भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले आज टुङ सेन्ट मेरीज समष्टि अन्तर्गत पर्ने बालासनको गरे भ्रमण। भ्रमण अवधि उनलाई बाटो बाटोमा मानिसहरूले खदा माला लगाई स्वागत जनाए। फोर्पोल मार्गरेट होप्समा गत महिनाको वर्षाको कारण पहिरोले ध्वस्त भएको घरहरूको पनि निरीक्षण गरे। त्यसरी नै दुई वृद्धाहरूको घर निर्माणको निम्ति पनि उनले निरीक्षण गरे। घर अहिले निर्माणाधीन रहेको छ। यस घरको निर्माणको निम्ति अध्यक्ष अनित थापाले निजी स्तरबाट आर्थिक सहयोग गरेका थिए। बालासनका अभिभावकहरूलाई पनि उनले भेट गरे। उनीहरूसँग विचार विमर्श गरे। अभिभावकहरू सेवानिवृत्त शिक्षकहरू थिए। उनीहरूले बालासनको स्कुलको समस्या विषय पनि धेरै कुराहरू अध्यक्ष सामु राखे। अभिभावकहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले भने, "तपाईंहरू जस्तै म पनि यस समय आम नागरिक हुँ। म एउटा पार्टीको अध्यक्ष मात्र हुँ। बालासनको उन्नति नै चाहनुहुन्छ भने तपाईंहरू जस्तो सचेत नागरिकहरू मिलेर एउटा अभिभावक फोरम सुरु गर्नुहोस् अनि यही फोरम मार्फत बालासनको निम्ति वकालत गर्नुहोस् भनी बताएका छन्।
अनि यहाँको अस्ति भाइहरू जो बालासनमा हाम्रो अर्गनाइजेसन हेर्छ, उहाँहरूले काम गर्दाखेरि उहाँहरूको जो यहाँ बालासन निवासीले उहाँलाई धेरै डिमान्डहरू गरेको छ। हुनु पनि बालासनको डिमान्डहरू धेरै फुलफिल गर्नु सकेको छैनौँ हामीले पनि, प्र्याक्टिकल फ्याक्ट कुरा हो। र पनि बालासनवासीले हाम्रो सोचलाई योपालि भोटमा परिवर्तन गरेको छ। सबै हामी एक परिवार भएर हामीले काम गर्ने कोसिस गरिरहेको छौँ, तर काहीँ न काहीँ हामी पनि भनेको जस्तो काम गर्नु, भनेको जस्तो बालासनवासीले चाहेको जस्तो हामीले काम गर्नु सकिरहेको छैनौँ। र उहाँहरूको यो धेरै पुरानो डिमान्ड हो, जुन यो बालासन बगरसम्म भए पनि बाटो पुऱ्याइदिने भनेर। म अहिले कुनै एउटा गभर्मेन्ट सेक्टरमा छुइनँ र पनि अहिले कतिजना रिक्वेस्ट गरेर यो एउटा मिसिन र बालासन बगरसम्म खने एउटा मिसिन प्रोभाइड गरिदिएको छौँ। भोलिको दिनमा हामी एडमिनिस्ट्रेटरलाई रिक्वेस्ट गरेर लिगलाइज पनि गर्ने कोसिस गर्छौँ। सबै मिलेर हामी युनाइटेड भएर काम गऱ्यौँ भने साँच्चै सबै राम्रो हुन्छ। अहिले बालासनको भाइहरूले बालासनलाई अगाडि लानलाई धेरै प्रयास गरिरहेको छ र यो प्रयासमा उहाँहरूलाई एउटा अभिभावकको खाँचो छ। अभिभावकहरूले उहाँहरूलाई एउटा सही मार्गदर्शक बनिदिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्छु। यो बालासन विगतमा जुन एउटा स्कुल थियो, त्यो स्कुल अहिले सञ्चालन भएको छैन। स्कुल बिल्डिङ छ, त्यो बिल्डिङ पनि धेरै कस्तो रूपमा छ अब त्यो मलाई त्यस्तो याद छैन। र उहाँको जुन अहिले यो कमिटी, स्कुल कमिटीसँग बात भयो र यसलाई सबै मिलेर हामीले लाग्यो भने नहुने कुरा त केही छैन, तर युनाइटेड बालासन भएर हिँड्नुपर्छ। हो, पार्टी पोलिटिक्स आउँदै जान्छ, राजनीतिक आउँछ जान्छ, तर कमसेकम अब हामी राजनीतिकभन्दा अलिकति माथि उठेर बालासनको लागि सबै एउटा मञ्चमा आएर हामी काम गर्ने प्रयास गरौँ। राजनीतिक भनेको भोटको बेलामा आउँछ र भोट आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोचले हालिन्छ, तर भोट सकिसकेपछि फेरि सबै मिलेर एउटा बालासनलाई के गरौँ भन्ने प्रकारले सोच लिएर अगाडि बढ्नुहोस् भन्ने रिक्वेस्ट गर्छु। र अघिल्लो दिनमा फेरि बालासनमा धेरै काम गर्नु छ अनि धेरै काम गर्नु हामीले सकिरहेको पनि छैनौँ र सबै मिल्यो भने नसक्ने कुरा पनि छैन। सबै मिलेर एकजुट भएर हामी काम गरौँ। हो, आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो झन्डा छ, आफ्नो आफ्नो अर्गनाइजेसन छ, तर बालासनको लागि चाहिँ कमसेकम हामी युनाइटेड हौँ भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्दै मेरो यो सानो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
म फुर्बा तामाङ, टुङ सेन्ट मेरीज समष्टि म साङ्गठनिक सचिव, साथै भाइ विश्वमणि है। विशेष आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू हाम्रो बालासन भ्रमणमा आउनुभएको छ र हामीले अहिले उहाँलाई भ्रमण गराउँदै लाँदैछौँ। जुन यो बाटो जुन हाम्रो पुर्खौलीदेखिको गाडे घाउ जस्तै भएर बसेको यो बाटो अहिले पुनर्निर्माण हुन गइरहेको छ र यो बाटो चाहिँ सोझै सिलगढी सँग टच गर्ने, दुधे भएर टच गर्नु सकिन्छ र यो बाटो चाहिँ दार्जिलिङ टाउनको एउटा विकल्प मार्ग पनि हुनसक्छ। जब NH 55मा केही त्यस्तो अचानक पहिरोहरू गयो भनेदेखि यो बाटो हामीले फेरि सोझै दार्जिलिङसम्म पुग्न सक्छौँ हामी। यो बाटो त्यस्तो बाटो हो। र यहाँ के छ भनेदेखि चुनाव अघि पनि यहाँ धेरै पार्टीहरूको नेताहरू आइन् अनि गए। नेताहरूले यो बाटो निर्माण गरिदिन्छु भनेर धेरै ढाँटेर भोटहरू लिएर गए। हाम्रो जुन पार्टीका अध्यक्ष अनित थापाज्यूले पनि हामीलाई भन्नुभएको थियो कि यो बाटोलाई हामीले पुनर्निर्माण गरिदिन्छौँ भनेर। आज उहाँले कुनै भोटको समयमा होइन, केही होइन, भोट समय नभए तापनि आज उहाँले फेरि हाम्रो बालासनको दुःखलाई बुझेर, यो जुन समस्या हाम्रो बालासनको समस्यालाई बुझेर चाहिँ उहाँले यो बाटो हेर्नुहोस् अवस्था कस्तो छ, यो बाटो बनाइदिन्छु भन्ने उहाँले वचन दिनुभएको थियो र आज त्यही वचन पुरा गर्न उहाँले सोझै कुनै पनि ठुलो जनसभा नगरिकन, कुनै माइकमा नफुकिकन हामीसँग आएर उहाँले यो बाटो भ्रमण गरेर आज जेसिबी लिएर आज यसको सुरु उद्घाटन गर्नुको निम्ति, एउटा पूजापाठ गर्नुको निम्ति उहाँ आउनुभएको छ र भ्रमण पनि गर्दै गइरहेको छ। र केही दिन अगाडि भनौँ दसैँ अगाडि हाम्रो भनौँ न विमल गुरुङज्यू पनि यो क्षेत्रमा भ्रमण गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि म दसैँ पछि चाहिँ दुईवटा जेसिबी लिएर यो बाटो निर्माण गर्न आउँछु भनेर भन्नुभएको थियो। यहाँको जनसाधारणलाई पनि उहाँले भन्नुभएकोले पुरा आशामा भरोसामा बस्नुभएको थियो यहाँको जनसाधारण पनि। तर अहिले उहाँ नाकमुख देखाएको छैन र उहाँ कुनै तिहार तुरिसक्यो, आएको छैन है। र हाम्रो बालासनवासीले चाहिँ सोचेको थियो उहाँ आएर बनाइदिन्छ भनेर, तर यो एउटा लाजलाग्दो कुरा हो, उहाँले यसरी ढाँट्नुहुन्थेन, किनकि भोट अगाडि पनि धेरै ढाँटेको र हिजो अस्तिको भ्रमणमा पनि यसरी ढाँटेर गएको अब एउटा प्रमाणित भइसकेको छ र हेर्नु हुँदैछ। र उहाँ हाम्रो अध्यक्षज्यूले कुनै ठुलो प्रोग्राम नगरिकन, कुनै बालासनमा स्टेजमा बसेर कुनै जनसभा नगरिकनै उहाँ सोझै आफै आएर यो जग्गा जग्गामा हाम्रो जुन बाटोहरूको क्षति भएको छ र जुन घरहरू हिजो अस्ति मात्र अब बालासनमा उहाँले धेरै कुरोहरू गरिसक्नु भएको छ, जस्तै अग्निकाण्डमा घर जलेर यहाँ क्षतिग्रस्त भएको थियो, त्यो अग्निकाण्डमा पनि उहाँले आर्थिक सहयोग 50,000 रुपियाँ हाम्रो अप्पर भिलेजको भाइलाई उहाँले हाम्रै हातबाट प्रदान गर्नुभएको हो। साथै यहाँ बालासनमा गुम्बा निर्माणको निम्ति पनि उहाँलाई आर्थिक सहयोग उहाँको पक्षबाट 2,20,000 रुपियाँ उहाँले हाम्रै हात मार्फत उहाँलाई गुम्बालाई पनि दान गर्नुभएको हो। र साथै अन्य बिमारीहरूलाई भयो है, यस्तै थुप्रै कलेजहरूमा अथवा कहीँ पनि देश परदेशमा फसेर बस्नुहुन्छ, उहाँले धेरै सहयोग पुऱ्याएर आउनुभएको छ। र यो स्वयं म पनि पहिला मुम्बईमा एक कार्यमा थिएँ, त्यति बेला जिटिए हेल्पलाइन डेस्क मैले चलाउँदा पनि सोझै दाजुले धेरै समस्या भएको दाजु दिदीभाइ दाजुबहिनीलाई पनि सहयोग गर्नुभएको र आज आएर म हाम्रै जन्मथलो न्युर बालासनमा म पनि छु र उहाँ आज मेरो जन्मथलो न्युर बालासन जो यो जग्गा चाहिँ एकदमै अब भनौँ न धेरै सालदेखिको यो बाटो निर्माण नभएकोले गर्दाखेरि चाहिँ उहाँले आज आएर चाहिँ उहाँको पहलमा जेसिबी लगाएर हामीले बालासन बगारबाट भया दुधे हुँदै सिलगढी छुने एउटा पचपन्न यो हाइवेको NH 55 को हाम्रो विकल्प रोड, दार्जिलिङको विकल्प रोड यो नयाँ बनिन गइरहेको छ र सम्पूर्ण हाम्रो बालासनको तर्फबाट है, हाम्रो बालासनको पार्टीको पक्षबाट हाम्रो दाजु अनित दाजुलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।